नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, परिवर्तनको हरेक ठाउँमा युवा शक्ति अग्रपंक्तिमा उभिएको हुन्छ र उभिँदै आएको छ। नेपालको राजनीतिक परिवर्तनमा पनि युवा शक्ति त्यसै गरी अगाडि आएको थियो, तर पछिल्ला परिवर्तनहरूका श्रृङ्खलाहरू संस्थागत हुन नसक्दा ठूलो मात्रामा युवा शक्ति वैदेशिक रोजगारीका लागि पलायन भइरहेको छ। नेपालबाट ठूलो मात्रामा युवा शक्ति पलायन भइरहेको अवस्थामा नेपाली राजनीतिमा पनि त्यसले हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन, जसका कारण युवा नेतृत्व यति बेला आलोचनाको पात्र भइरहेको छ। संविधान निर्माणको प्रक्रियामा युवा भूमिका भएन भनेर विभिन्न ठाउँबाट टिक्का टिप्पणी भइरहे पनि युवा नेतृत्व चाहिँ खासमा के गर्दैछ? आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता प्रदीप पौडेल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ अचेलभरि तपाईँहरू चाहिँ? युवा नेतृत्व हरेक ठाउँमा अगाडि अग्रपंक्तिमा देखिनुपर्ने हो। संविधान निर्माणको क्रममा जुन भूमिकाहरू देखिएको छैन, युवा पंक्ति चाहिँ जसरी पार्टीको पिछलग्गु बनेर हिँडिरहेको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
मतलब यो पछिल्लो समय जुन खालको अपेक्षा नेपाली समाजमा युवाहरूप्रति गरिएको थियो, त्यो अपेक्षाकृत ढङ्गबाट युवाहरू सङ्गठित हुन नसकेको, उनीहरूले फरक ढङ्गले आफूलाई प्रस्तुत गर्न नसकेको कुरा एक हदसम्म स्वीकार्य स्थिति पक्कै पनि छ। तर मलाई लाग्छ संविधान सभाको भूमिकासँग जोडेर हेर्दा चाहिँ युवा पङ्क्ति अथवा विशेष उमेर समूहका मान्छेहरूले छुट्टै ढङ्गबाट गतिविधि चलाउने सन्दर्भसँग भन्दा पनि त्यहाँभित्र जुन खालको विवादको प्रकृति देखिएको छ, जुन खालको समस्या देखिएको छ, त्यो समस्या अब कङ्ग्रेसभित्रका युवाहरू त्यो कङ्ग्रेसको मूल नेतृत्वबाट अलग रहेर अर्को ढङ्गबाट अगाडि बढ्ने स्थिति अथवा कुनै पार्टी विशेषको अर्को एमालेको या अरू पार्टीहरूको पनि त्यो ढङ्गको स्थिति देखिराखेको अवस्था छैन। मुख्य गरी सैद्धान्तिक रूपमा त्यहाँ चाहिँ विमति छ।
त्यो विमतिलाई चिर्नका लागि युवा नेतृत्वले जसरी पहिला एक ठाउँमा उभिनुहुन्थ्यो, तपाईँहरू युवा नेतृत्वले एक साथ त्यो नेतृत्वलाई झकझकाउन सक्दैन।
चाहिँ
कङ्ग्रेसका युवा नेतृत्वले कङ्ग्रेसको नेतृत्वलाई, एकीकृत माओवादीकोले एकीकृत माओवादीकोलाई र नेकपा एमाले लगायत अन्य मधेसवादी दलहरूको युवा नेतृत्वले ती पार्टी तत्त पार्टीका युवा नेतृत्वलाई झकझकाउन किन नसक्यो?
मतलब पहिलाभन्दा अहिले के फरक छ भने पहिला एउटा मूल शत्रु घोषणा गरेर हामी चाहिँ त्यसका विरुद्ध लडेका थियौँ। हिजो राजतन्त्रका विरुद्ध लड्दै गर्दा हामी जति पनि चाहिँ आन्दोलनमा अथवा सङ्घर्षको मैदानमा हामी थियौँ, हाम्रो मूल उद्देश्य नै गणतन्त्र प्राप्ति थियो। त्यसैले त्यसमा चाहिँ कसैको बढी प्रतिबद्धता कसैको कम प्रतिबद्धता भन्ने पनि थिएन। चाहिँ एक ढङ्गबाट त्यो पहिलो स्टेपसम्म पुग्नका निम्ति हाम्रो चाहिँ सबैको एउटै उद्देश्य लक्ष्य थियो। तर जब गणतन्त्र आइसकेपछि, संविधान सभाको पहिलो निर्वाचन भइसकेपछि संविधान सभाभित्र नीतिगत समस्या उत्पन्न भयो। आन्दोलनकारी दलहरू बीचमा कार्यक्रमिक पक्षमा, नीतिगत पक्षमा समस्याहरू उत्पन्न भयो। त्यस कारणले अब युवाहरूले सबै पार्टीका युवाहरू सङ्गठित भएर छुट्टै भिन्न एउटा पोलिसी निर्माण गर्ने, भिन्न ढङ्गको कार्यक्रम तर्जुमा गर्ने त्यो स्थिति बन्न सकेन। नेपाली कङ्ग्रेसको दर्शन मान्यता एउटा खालको छ, कम्युनिस्ट पार्टीहरूको दर्शन र मान्यता अर्को खालको छ। मलाई लाग्छ संविधान सभाभित्र यो चाहिँ राजनीतिक दर्शनको द्वन्द्व हो। त्यसैले त्यो द्वन्द्वभित्र
त्यो द्वन्द्वलाई घटाउनेतर्फ युवाहरूको भूमिका नै हुन सकेन। खास गरी त्यो जो जो द्वन्द्वका बिउहरू छन्, जुन जुन द्वन्द्वका सैद्धान्तिक पक्षहरू छन्, ती पक्षहरूलाई चाहिँ केलाउनलाई भन्दा बढी त्यो पार्टीको हनुमान प्रवृत्ति भन्छ नि, त्योभन्दा बढी आफ्नो पार्टीले बोकेको एजेन्डा ठिक छ, हामीले त्यो सहमति गर्नका लागि भन्दा पनि युवा नेतृत्वले चाहिँ बढी विवाद उचाल्नका लागि बढी भूमिका खेल्यो।
होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, संविधान सभामा पनि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा छ। हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सहमतिबाट अगाडि जानुपर्छ भन्ने मान्छे हौँ। हामीले नै सहमतिको बाटो अख्तियार गर्नुपर्छ भनेर हामीले सेन्ट्रल कमिटीको बैठकमा आवाज उठाएका हौँ। त्यसैले सहमतिका निम्ति अधिकतम लचिलो बन्ने, सहमतिका निम्ति अधिकतम प्रयास गर्ने, अहिलेको नेपाली कङ्ग्रेसको चाहिँ प्राथमिकता हो। त्यो विषयलाई मलाई लाग्छ नेतृत्वलाई झकझगाउने काम नेपाली कङ्ग्रेसभित्र चाहिँ विशेष गरी चाहिँ सेन्ट्रल कमिटीमा पनि युवाहरूकै प्रतिनिधित्व गर्ने मान्छेहरूले गरेको जस्तो मलाई लाग्छ। तर यद्यपि नेपाली कङ्ग्रेसले मूल रूपमा सहमतिका आधारमा संविधान निर्माण गर्ने कुरालाई अहिले प्राथमिकता दिएको छ। तर अब यो सहमति नेपाली कङ्ग्रेसले जन्मकालदेखि एउटा मान्यताका निम्ति लड्यो। अब संविधान निर्माणमा सहमति गर्नुपर्छ भने त्यो मान्यता परिवर्तन गर्न त सकिँदैन। त्यसैले त्यसमा पनि हिजो अहिले हामीले जे कुरामा अडान राखिरहेका छौँ त्यो अहिले आएर हामीले भनेको होइन। हिजो दोस्रो संविधान सभाको निर्वाचन लड्दै गर्दा हामीले हाम्रो घोषणापत्रमा ती विषयहरू लेखेका छौँ। हामी के ठान्छौँ भने हाम्रो घोषणापत्रलाई जनताले स्वीकार गरेर नेपाली कङ्ग्रेसलाई सबभन्दा ठुलो राजनीतिक दलका रूपमा स्थापित गरेका हौँ। म्यान्डेट जसको पक्षमा छ, जनताले जसलाई स्वीकार गरेका छन्, कम्प्रोमाइज त्यसले गर्ने कि जनताले स्वीकार नगरेका अथवा गणितीय हिसाबले कमजोर भएका राजनीतिक शक्तिले कम्प्रोमाइज गर्ने, सुधार्ने कसले हो? राजनीतिक मुद्दाहरूमा कमजोरी नेपाली कङ्ग्रेसको छ कि नेकपा ए माओवादीको छ भनेर समीक्षा गर्ने विषय कसको हुन सक्छ? त्यसैले फेरि पनि हामी के भन्दैनौँ भने ती शक्तिहरूलाई हामी इग्नोर गरेर उनीहरूलाई बाहिर राखेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छैन। सबै प्रयत्न गरेर, सबै ढङ्गबाट पहल गरेर सहमतिका निम्ति प्रयास गर्नुपर्छ, गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अहिले विलम्ब हुँदै गएको छ, पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाको एक वर्ष कार्यकालभित्र संविधान दिन्छु भन्ने तपाईँहरूको प्रतिबद्धता फेरि पनि फेल खाछ। न त नयाँ कार्यतालिका बन्न सकेको छ, न त संविधान आउने कुनै ग्यारेन्टी नै हुन सकेको छ। यस बीचमा राजनीति अन्यल अन्यल गर्ने अनि यत्रा वर्षहरू गुजार्दै जाने अलिकति लाज लाग्नुपर्ने हो नि नेतृत्वहरूलाई, होइन?
मतलब पक्कै पनि नेतृत्वको प्रति विश्वास घटेर गएको छ, हामी स्वीकार्छौँ। हामीले जे भन्यौँ त्यो कुराहरू कार्यान्वयन गर्न नसकेको पनि सत्य हो। हामी लामो समयसम्म संविधान निर्माणको विषयमै मात्रै हामी अल्झिरहेका छौँ। त्यसले पनि एउटा जस्तै विवादलाई साँगुर्याउने, सहमतिका निम्ति वातावरण निर्माण गर्ने, राजनीतिक दलहरू बीचलाई राजनीतिक दलहरूलाई नजिक्याउने एउटा परिस्थिति बनिरहेको छैन। अझ टाढिने स्थिति को चाहिँ आशंका गर्ने परिस्थिति निर्माण भएको छ। तर फेरि पनि म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसले सहमतिका निम्ति सबै खालको प्रयास गरेको थियो भनेर त्यो प्रयास गर्नका निम्ति हामीले अहिले यो समय उपयोग गरिरहेको अथवा यो समयलाई सहमतिका निम्ति हामीले प्रयोग गरिरहेको। तर अन्ततः सहमति कुनै ढङ्गबाट पनि हुन सकेन भने मलाई लाग्छ दोस्रो संविधान सभाको संविधान सभा जो दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभा संविधान नदिइकन यो समाप्त हुँदैन। यसले प्रक्रियामै गएर भए पनि संविधान दिन्छ।
एक थान संविधान त देला, त्यो एक थान संविधानले देशको निकास दिन्छ कि दिँदैन, हैन? प्रक्रियाबाट आउने संविधानले फेरि अर्को द्वन्द्व निम्त्याउने पो हो कि? आम नागरिकहरूको आशंका यो छ। त्यसमाथि पनि तपाईँहरूले संविधान निर्माणको प्रक्रियालाई एक वर्षभित्र टुङ्ग्याइसक्छु भन्नुभएको थियो, होइन? घोषणापत्रमा, प्रत्येक पार्टीका घोषणापत्रमा त्यही छन्। एक वर्ष बितेका पनि यत्रो महिना भइसक्यो, महिना हुन लागिसक्यो, तर पनि सहमति भन्ने सहमति पनि नगर्ने, प्रक्रियामा जान्छु भन्ने प्रक्रियामा जान पनि खुट्टा कमाउने, अनि 3 वर्ष कार्यकाल बाँकी छ है, हामीलाई जनताले 4 वर्षका लागि अनुमोदन गरेर पठाएका हुन् भन्ने हिसाबले कुरा गर्नु त गैर जिम्मेवारपूर्ण होइन।
मतलब संविधान एक थान यो एउटा कागजको त्यो सङ्ग्रह मात्रै नबनोस् भनेर हामीले सहमतिको वातावरण निर्माण गर्न खोजेको हो। यो समय गुजार्न खोजेको पनि होइन। 3 वर्षको चाहिँ संविधान सभाको आयु 3 वर्ष छ, त्यसैले यसलाई सम्पूर्ण रूपमा गुजार्नुपर्छ भन्ने त्यो मान्यता पनि होइन। समय गुजारेर हामीले लोकप्रियता आर्जन गर्ने स्थिति छैन, नेपाली जनता आश्वस्त हुने स्थिति पनि छैन। जति छिटो हामीले संविधान दिन सक्यौँ त्यति बढी नेपाली राजनीतिप्रति जनताको आकर्षण बढेर जान्छ, अहिलेको नेतृत्वप्रति जनताको विश्वास बढेर जान्छ अनि हरेक तहमा रहेका राजनीतिक कर्मीहरू एक ढङ्गबाट सफल भएको एक खालको अनुभूति गर्ने स्थिति बन्छ। त्यसैले यो रहर होइन समय गुजार्ने। तर अहिले गरिएको के हो भने सकेसम्म सहमति, तपाईँले भन्नुभयो जस्तै संविधानका नाममा मात्रै संविधान नबनोस्, कम्तीमा 12 बुँदे सम्झौता गर्ने सहयात्रीहरू को सहमतिमा एउटा संविधान बन्न सकोस्। त्यति बेला हामी चाहिँ प्रश्न हामी भन्न चाहन्छौँ कि नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा थियो। 12 बुँदे सम्झौतापछि हामीले 12 बुँदे सम्झौतामा हामी गणतन्त्रमा जाने भनेर नेपाली कङ्ग्रेसभित्र त्यो विषयको व्यापक बहस थियो। तर तर आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा जाने भनेर हाम्रो पार्टबाट कमिटमेन्ट गर्नुभएको थियो। तर अर्को पार्ट चाहिँ माओवादीले चाहिँ परम्परावादी साम्यवादी विचारबाट आफूलाई परिवर्तन गरेर चाहिँ एउटा लोकतान्त्रिक अभ्यास गर्ने, लोकतान्त्रिक बाटोबाट अगाडि बढ्ने भनेर उहाँले पनि कमिटमेन्ट गर्नुभएको। तर एउटा विधिलाई त स्वीकार्नु पर्यो नि त। निर्वाचनमा लड्ने, निर्वाचनमा लडिसकेपछि त्यो परिणामलाई अस्वीकार गर्ने, आफ्नो पक्षमा आएन, निर्वाचनमा जाँदा कि हार र जित दुईटा मध्ये एउटा हुन्छ। अनि निर्वाचनमा गएर हारियो भने, आफूले जितिएन भने अनि त्यो विधिलाई नै स्वीकार नगर्ने स्थिति त बन्नु हुँदैन नि त। एउटा मापदण्ड हुनु पर्यो, एउटा पद्धतिले चाहिँ अगाडि बढ्ने स्थिति, सर्वस्वीकार्य एउटा पद्धति हुनु पर्यो। मलाई लाग्छ त्यो सर्वस्वीकार्य पद्धति भनेको निर्वाचन हो। त्यो निर्वाचनले जुन खालको म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई स्वीकार्नुपर्छ। र फेरि पनि हामी के भनिरहेका छैनौँ भने त्यो म्यान्डेटको आधारमा हामी सबै थोक हो, चाहिँ यो माओवादी गठबन्धनको 30 दल के होइन, हामीले त्यो भनिरहेका छैनौँ। हामी त्यो गठबन्धनको 30 दललाई समेत सहमतिमा ल्याउनका निम्ति अहिले हामीले पर्खिरहेका छौँ।
होइन, तपाईँहरू चाहिँ आऊ आऊ भन्ने, सहमतिमा आऊ आऊ भन्ने, अनि त्यो भन्छन् नि ढोका थुनेर बिरालो चुट्ने भन्छन् नि प्रवृत्ति, यो प्रवृत्ति चाहिँ तपाईँहरूले अलि बढी अवलम्बन गर्नुभयो। कङ्ग्रेस एमाले सहमतिको रटान नछोड्ने र सहमति गर्छौँ गर्छौँ भन्ने, तर वास्तविक रूपमा सहमति गर्न नसक्ने र सहमति गर्न नदिने तबकाहरू पनि अलि बढी सक्रिय भएको हुन् कि पार्टीमा, तपाईँहरूको पार्टीमा, त्यस्तो लाग्दैन?
मतलब अब त्यो तर्कका लागि तर्क गर्ने एउटा विषय हुनसक्छ होइन। अब लचिलो बन्ने सन्दर्भमा के अरे नेपाली कङ्ग्रेसले प्रत्यक्ष निर्वाचन प्रणालीलाई जोड दिएको थियो। हामीले मिश्रित निर्वाचन प्रणाली पनि एक ढङ्गले स्वीकार गऱ्यौँ। न्याय प्रणालीको मामिलामा हामीले विशेष अदालतको आवश्यकता छैन सुरुमा हामीले भनेका हौँ होइन। त्यो कुरा पनि हामीले चाहिँ 10 वर्षका लागि चाहिँ त्यसलाई पनि हामीले स्वीकार गरेको स्थिति छ। शासकीय स्वरूपमा पनि एक ढङ्गबाट चाहिँ हामीले जे खोजेका थियौँ त्यो हुबहु त्यो भएको अवस्था छैन। त्यसैले सहमतिका निम्ति हामीले आफूले जुन कुरा सुरुमा प्रस्तुत गऱ्यौँ त्यो विषयहरूबाट हामी केही हदसम्म पछाडि फर्केका छौँ अथवा ती विषयहरूमा हामीले एक ढङ्गले सहमति सम्झौता गरेको स्थिति छ। अब जहाँसम्म सङ्घीयताको स्वरूपको सवाल छ, यसलाई सबैले आफ्नो ढङ्गले बहस गरिरहेका छन्। तर हामी फेरि पनि प्रश्न ढङ्गले भन्न चाहन्छौँ, हामीले एकल जातीय पहिचान सहितको राज्य को वकालत हामीले कहिले गरेका होइनौँ। हिजो निर्वाचन लड्दा हामीले पहिलो निर्वाचन संविधान सभाको निर्वाचनमा पनि त्यो घोषणापत्रमा हामीले लेखेका होइनौँ, दोस्रो संविधान सभाको निर्वाचनमा पनि त्यो हामीले घोषणापत्रमा लेखेका होइनौँ। यहाँनिर जस्तै नेपाली कङ्ग्रेसभित्रै पनि के कस्तो खालको मतभेद हुन सक्छ भने अहिले जुन खालको 5वटा जिल्लाको विषयमा समस्या आएको छ त्यो विषयमा देशकै पुनर्संरचना गर्न हामीले खोजेको हो। अब जिल्लाको सिमानाको विषयमा विवाद गरेर मुलुकले सर्वस्वीकार्य संविधान प्राप्त गर्ने स्थितिलाई चाहिँ अवरोध गर्नु हुँदैन। यदि ठ्याक्कै त्यो विषय त्यहाँ आयो अनि त्यो विषयमा चाहिँ हाम्रा नेताहरू त्यहाँ अल्झिए भने त्यो बेलामा हामीले हस्तक्षेप गर्ने एउटा परिस्थिति बन्न सक्छ। नत्र भने विचारगत हिसाबले, मुद्दागत हिसाबले अघिल्लो नेतृत्वले राखेको विषय र चाहिँ युवा नेतृत्वले राख्ने विषयमा त्यस्तो अन्तर केही छैन पार्टी विशेषमा।
तपाईँले भन्नुभयो कि यहाँ सङ्घीयताको विषयमा पनि विवाद छैन, करिब करिब मिल्यो। निर्वाचन प्रणाली जो विवादित विषयहरू भन्दैछु म, निर्वाचन प्रणालीमा पनि मिश्रित प्रणालीमा सबैजना आइसके, कति प्रतिशतको मात्रै कुरा बाँकी छ। अर्को न्याय प्रणाली र निर्वाचन प्रणालीका विषयमा पनि लगभग लगभग मिलिसकेको छ। राजनीतिक रूपमा मुद्दाहरू मिलिसकेका छन्, राजनीतिक वार्ताहरू अब त्यसलाई औपचारिकता दिन बाँकी होला अथवा प्रतिशतमा टुङ्ग्याउन बाँकी होला। साना साना कुराहरूमा अल्झेर देशलाई कहिलेसम्म बर्बादी गरिरहने अथवा यो साना विषयहरूलाई मिलाउने हो कि बढी यसलाई बढी द्वन्द्व चर्काउने हो?
मतलब बाहिर देख्दा मैले भनेको अथवा मैले दाबी गरेको विषय मात्र यो होइन। यो बिचमा यो संवादको सन्दर्भमा मिडियामा जसरी विषयहरू आए, नेताहरूले जुन ढङ्गबाट आफ्नो प्रस्तुतिहरू राखे त्यो सन्दर्भमा धेरै कुराहरू मिलिसकेको अवस्था देखिन्छ। तर पनि चाहिँ निचोडमा अथवा चाहिँ व्यवहारिक रूपमा चाहिँ विषयवस्तु मिलेर समझदारी कायम भएको अवस्था छैन। त्यसकारणले अब यो संविधानका विषयहरू, अन्तर्वस्तुहरू यो बहाना मात्रै हो अथवा खास विषय मिलाउनु पर्ने विषय अरू नै हो, त्यो ढङ्गले आशंका गर्नुपर्ने परिस्थिति पनि जन्मिरहेको छ। किनकि संविधानका अन्तर्वस्तुहरूमा त खासै समस्या छैन। अहिले चाहिँ के अरे सङ्घीयताको स्वरूपको सवालमा केही मतभेद छ, नत्र अरू धेरै विषयहरूमा कुरा मिलिसकेको जस्तो देखिन्छ।
तर कुरा मिलेको छैन, एकदम असहमति छ, राजनीतिक दलहरू बीचमा ठुलो चाहिँ द्वन्द्व देखिन्छ। तर संविधान निर्माणको विषय चाहिँ देखावटी विषय हो, पर्दाभित्र अरू नै विषय हो कि।
दर्शकहरू, हामी संविधान निर्माणमा युवा नेतृत्वको भूमिका विषयमा कुराकानी गरिरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा एकीकृत नेकपा माओवादीका सभासद गणेशमान पुन आइपुग्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
पछिल्लो पटक जसरी युवा नेतृत्वको भूमिका संविधान निर्माणको कामदेखि विवादित विषयहरू टुङ्ग्याउनका लागि हुनुपर्थ्यो नि, त्यो रूपमा युवा नेतृत्वको भूमिका हिजो जस्तो सबल, सक्षम र प्रभावकारी हुन नसकेको हो।
यो कुरा चाहिँ युवा नेता भनेर चाहिँ बिल्कुलै फरकै हुने कुरा त धेरै चाहिँ हुँदैन यसमा, होइन? किनकि संविधान निर्माण भनेको एउटा चाहिँ अभियान हो, त्यो भित्र चाहिँ युवा बुढा भनेर चाहिँ छुट्याउने कुरा पनि मात्रै होइन जस्तो लाग्छ। मूलभूत रूपमा मुद्दाहरू हुन्। अब दोस्रो कुरा यहाँले भनेकै कुरामा चाहिँ जाँदाखेरि अलिकति युवा नेतृत्वहरूले जुन अलिकति एउटा साइजमा पुगिसकेको, एउटा हाइटमा पुगिसकेका युवा नेतृत्वहरूले चाहिँ जो अलि रचनात्मक हिसाबले विषयहरूलाई सोच्नुपर्ने हो नि, त्यो प्रकारको नसोचेको नै देखिन्छ है। र त्यसपछि हाम्रो लेभलले जो चाहिँ गर्न कोसिस चाहिँ गर्ने हो, हामीले पनि चाहिँ त्यो कुरा सकिराखेका छैनौँ। यद्यपि संविधान निर्माणमा सहमतिको खोजी भनेर चाहिँ हामीले अलिकति कोसिस पनि गऱ्यौँ, तर त्यो पुरै ओझेलमा पर्यो। ओझेलमा पऱ्यो र हामीले चाहिँ त्यसलाई अगाडि चाहिँ लान सकेनौँ। तर अब आफूलाई कति नेता के अरे युवा नेता भन्ने साथीहरू फेरि चाहिँ त्यही एउटा चाहिँ पुरानो चाहिँ एउटा चाहिँ उसलाई बोकेर, तर्कलाई बोकेर चाहिँ अगाडि जाने कामहरू चाहिँ गरेको हामीले देखेका थियौँ। त्यस मानेमा तपाईँले भनेको कुरासँग थोर बहुत म चाहिँ सहमत छु।
जस्तो संविधान निर्माणको प्रक्रियामा हेर्ने हो भने चारवटा विवादित विषयमा खास गरी राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणाली, सबै विषयमा राजनीतिक दलहरूबीच विभिन्न पटक चरण चरणमा भएका छलफलहरूले नेतृत्व नजिक पुगेको छ भन्छ, होइन? नेतृत्वले भन्छ हामी एकदम नजिक छौँ, तर मिल्न दिन कसले खोजेको छैन अथवा किन मिल्न सक्दैन?
एकदमै हो हो हो।
यो नेतृत्व यति लामो समय बितिसकेको छ, समय गुजार्दै गइरहेको छ देशले, तर पनि मिल्न सक्दैन, किन?
नेपालमा एउटा ठुलो परिवर्तनपछि परिवर्तनलाई चाहिँ एउटा सहमति, सम्झौता आदि इत्यादि कुराहरूमा चाहिँ अन्तरिम संविधान अथवा यस्तै कुराहरूमा एउटा लिपिबद्ध एउटा चाहिँ सहमति गरेर र त्यसले दिएको म्यान्डेटलाई चाहिँ लिपिबद्ध गर्न, संस्थागत गर्नको निम्ति संविधान सभा हो। तर त्यसप्रति अहिले त्यो परिवर्तनप्रति नै परिवर्तनलाई चाहिँ त्यसको म्यान्डेटलाई अगाडि लिइराख्ने कि अब चाहिँ त्यसलाई चाहिँ नलिने भन्नेतिर चाहिँ अलिक बढी गइराखेको देखिन्छ। र यहाँले भने जस्तै अहिले कोठाभित्र अनौपचारिक रूपमा जाँदा दलहरूको बिचमा एकदमै नजिक पुग्दछ विषय, तर नजिक पुग्छ र त्यो सहमतिलाई र हिजोको सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गरेर लागू गर्ने र चाहिँ त्यसलाई चाहिँ संविधानमा बदल्ने, जस्तो कि राज्यको पुनर्संरचनाको कुरा होइन, हिजो चाहिँ अन्तरिम संविधान धारा 138 कले पनि त्यो कुरा चाहिँ निश्चित गरेको छ। यो कुराहरू छन्, लगायतका विषयहरू जो छन् त्यो कुराहरूमा चाहिँ छ। तर औपचारिक हिसाबले जब जान्छ त्यो बेलामा खास गरी अहिले पछिल्लो चरण दोस्रो संविधान सभाबाट बहुमत अथवा ठुला दल भनेका स्पष्ट बहुमत छैन, तर चाहिँ उहाँहरू चाहिँ पहिलो र दोस्रो दलले जुन 9 बुँदे चाहिँ बनाउनु पर्यो, मूलभूत रूपमा खास गरी राज्यको पुनर्संरचनामा हेर्दाखेरि राज्यको स्वरूपहरू, राज्यको चाहिँ एउटा पहिचान र अधिकार स्थापित गर्ने खालको प्रिन्सिपलमा आधारित भएन र चाहिँ समानुपातिकता, सहभागिता, समावेशी लोकतन्त्रको हिसाबले हेर्दाखेरि पुरै समानुपातिकतालाई चाहिँ सिद्ध्याएर चाहिँ खास गरी तल्लो सदन जुन चाहिँ प्रतिनिधि सभा एउटा चाहिँ कार्यकारी हो, त्यसलाई चाहिँ पुरै चाहिँ प्रत्यक्षबाट लिएर चाहिँ फेरि उही हुने खाने र चाहिँ एउटा क्लासलाई मात्र लिने प्रकारले जो कुरा गरियो त्यो गम्भीर रूपमा चाहिँ एउटा प्रहार भयो क्या त्यहाँनिर प्रहार भयो
हो, यहाँ तपाईँलाई म रोक्छु कि त्यहाँनिर प्रहार हुँदा हुँदै पनि अहिले फेरि मिश्रित प्रणालीमा त्यो दलहरू पनि अथवा कङ्ग्रेस एमाले पनि मिश्रित प्रणाली स्वीकार्न तयार भइसक्यो, होइन?
हो।
प्रदेश सभाको विवादहरू, नामाकरणको विवाद छ भने प्रदेश सभालाई जिम्मेवारी दिएर जान सकिन्छ भन्ने कुरामा धेरै दलहरू तपाईँहरू समेत सहमत भइसक्नु भयो। न्याय र निर्वाचन प्रणालीका विषयमा पनि करिब कुरा मिलिसक्यो, तर मिल्न दिँदैन को आखिर? यो नेपाली राजनीतिमा कसले रोकिरहेछ? यहाँ हिरोभन्दा बढी भिलेनको खोजी भयो कि क्या हो?
होइन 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 मिल्न नदिने भनेको मलाई के लाग्छ भने अहिले जुन एउटा मतादेश अनुसार एउटा गणितमा जुन एउटा चाहिँ एउटा मुख्य चाहिँ भूमिकामा अथवा चाहिँ बहुमतमा भएको दलहरूमा परिवर्तनलाई संस्थागत गर्ने कुरामा त्यो चासो छैन, भित्रैदेखि आत्मैदेखि त्यो कुरा छैन, हैन। दोस्रो संविधान सभाबाट त चाहिँ परिस्थिति फेरिसक्यो नि, हिजोको चाहिँ परिवर्तनलाई धेरै चाहिँ सम्बोधन नगरे पनि हुन्छ, सकिन्छ भने अलिकति अलिकति मिलाएर चाहिँ गर्दा हुन्छ भन्नेतिर अलिक बढी भएको देखिन्छ र त्यो चासो देखिँदैन यहाँले भने जस्तो। र त्यो कहीँ न कहीँ परिवर्तनप्रतिको अरुचि हो, त्यो अरुचिका कारणले गर्दा त्यहाँ चाहिँ हुन सकिराखेको छैन, या हुँदा पनि गर्दाखेरि पनि प्रक्रियाको गीत गाएर प्रक्रियामा जाने, प्रक्रियामा पेल्ने कुरा पनि एउटा चाहिँ धम्की, एउटा चाहिँ ऊ देखाउने, बल देखाउने टाइपको मात्रै भइराखेको छ। तर त्यही पनि फेरि चाहिँ आत्मविश्वास उहाँलाई चाहिँ छ जसो लाग्दैन मलाई। तर जे होस् परिवर्तनको एउटा आत्मासहितको संविधान बनाउने कुरामा चाहिँ अरुचि नै यसको चाहिँ बाधक हो।
लाग्छ पौडेलज्यू तपाईँलाई तपाईँको नेतृत्व त्यति धेरै अरुचिकर छ यो परिवर्तनदेखि?
होइन, अब उहाँहरूले चाहिँ परिवर्तन भनेर केलाई भन्न खोज्नु भएको हो? नेपाली समाजमा धेरै कुरा परिवर्तन भइसकेको छ। संविधानको अन्तर्वस्तुहरूमा परिवर्तनका धेरै मुद्दाहरूलाई एड्रेस भइसकेको छ। कि त ठोस विषय, यो कुरा हामीले परिवर्तनका लागि भनेका थियौँ, यो कुरा नभएसम्म परिवर्तन हुँदैन भनेर उहाँहरूले भन्नु पर्यो। होइन भने अब उहाँहरू के पनि भन्नुहुन्छ भने 47 सालको संविधान फर्काउने चाहिँ षड्यन्त्र भइरहेको छ। नेपालमा राजतन्त्र हटेर गणतन्त्र आइसक्यो, अहिले नेपालमा फेरि राजतन्त्र ल्याउनुपर्छ भनेर काङ्ग्रेस एमाले त भनिरहेको छैन। अब संविधानको अन्तर्वस्तुमा धेरै कुराहरू मिलिसकेको स्थिति छ। तपाईँले नै अघि नै भन्नुभयो, निर्वाचन प्रणालीको विषय मिलेको छ, न्याय प्रणालीको विषय मिलेको छ, शासकीय स्वरूपको सवालमा पनि रिजर्भेसन सहित त्यसलाई मान्ने कुरा भएको छ। मुख्य गरी विषय चाहिँ सङ्घीयताको सन्दर्भमा हो। उहाँहरू नेकपा माओवादीले नेतृत्व गरेको यो 30 दलीय मोर्चामा पनि त्यसको स्वरूपको विषयमा ठुलो अन्तर छ एक आपसमा। खासै त्यहाँभित्रबाट सहमति लिन खोजियो भने पनि त्यहाँभित्र पनि सम्भव छैन। उहाँहरू आफ्नो शैलीले चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको स्थिति छ। अब परिवर्तन भनेको 14 प्रदेश गरेपछि परिवर्तन हुने हो कि 6 प्रदेश गर्दा परिवर्तन नहुने हो कि धेरै प्रदेश बनाएर परिवर्तन हुने हो भने त्यो भन्नु पर्यो। होइन भने अब प्रदेश सभाको नामाकरण, के अरे सङ्घीय प्रान्तहरूको नामाकरण प्रदेश सभाले गर्ने भनेर भनिसकेको छ। अब नामाकरण चाहिँ जातीय आधारमा राख्ने कि पहिचान केलाई मान्ने, त्यो कुरा भोलि प्रदेश सभाले नै गर्ने भयो। अब त्यसपछि त्यसलाई भूगोल विभाजन गर्ने कुरा हो। भूगोल विभाजन गर्ने कुरामा कङ्ग्रेसभित्र पनि एक आपसमा त्यो विषयमा मतभेद छ, त्यो कुरा म स्वीकार्छु। तर ठ्याक्कै बहस त्यसमा मात्रै केन्द्रित गरौँ न त। झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमा मात्रै बहस केन्द्रित गरौँ। त्यो बेला मैले
त्यही त चुरो छ भन्छन् नि, यो 5 जिल्ला जो हो सङ्घीयताको जुन मोडल नै अथवा जुन भावना नै 5 जिल्लामा छ भन्छन् मान्छे, होइन?
होइन, त्यो सबै कुरा मिलेर त्यो विषय मात्रै नमिलेको हो भने मैले त अघि चाहिँ हाम्रो यो बहसकै क्रममा मैले भनेको थिएँ कि अघिल्लो नेतृत्वले त्यही 5वटा जिल्लाका विषयमा विषयहरूलाई अड्काएर राखेर अगाडि बढ्न दिएन भने त्यति बेला हामीले हस्तक्षेप गर्ने एउटा परिस्थिति बन्न सक्छ। मुलुकले संविधान प्राप्त गर्ने अवस्थामा 5वटा जिल्लाको विषय नमिलेर संविधान अड्किने स्थिति बन्यो भने त्यो बेलामा साँच्चै चाहिँ अरू पार्टीहरूसँग पनि एलायन्स गरेर एक ढङ्गले हस्तक्षेप गर्ने स्थिति बन्न सक्छ। के समस्या त्यति मात्रै हो त? त्यति समस्या मिलाएपछि समाधान हुन सक्छ त? मलाई लाग्छ देखिन समस्या त्यति मात्रै हो। अब मुख्य गरी उहाँले ठुला दलको अरुचि भनेर भन्नुभयो। अब अहिले ठुला दलले नै प्रयास गरेर अथवा सरकारको नेतृत्व गरिरहेको दलले नै प्रयास गरेर अरू विषयहरू मिलेका हुन्। समन्वय गर्ने काम गराउने काम त प्रधानमन्त्रीले अथवा सरकारले गरेको पक्कै हो, संविधान सभाको सभामुखले गर्नुभएको पक्कै हो। त्यसैले त्यस समन्वय गरेर अरू धेरै विषयहरू मिलेका छन्। संविधान बन्ने कन्टेन्ट जुन छ विषयवस्तुको सवालसँग जोडेर हेर्ने हो भने 92% कुरा मिलिसकेको छ।
यो त पहिल्यै संविधान सभामा मिलिसकेको थियो र अहिले पनि मिलेको छैन, होइन? 92% को हेर्ने हो भने अब 30 दलीय मोर्चाले जुन बन्द हडताल फिर्ता लियो, होइन, एक हिसाबले बन्द हडताल फिर्ता लिइसकेपछि अहिले चाहिँ वार्ताको श्रृङ्खला औपचारिक, अनौपचारिक, व्यक्तिगत, होइन, पार्टीगत भइरहेछ नि, कतिको सकारात्मक देख्नु भएको छ? अब चैत 30 गतेसम्मको प्रक्रिया अब अगाडि बढ्ला के होला त्यो संविधान सभाको बैठकबाट? त्योभन्दा अगाडि चाहिँ सहमति गर्न सकिने परिस्थिति बन्न सक्छ?
होइन, लागे सक्छ कि। अब प्रदीपजीले नि कुरा गर्नुभयो, हेर्नुहोस् होइन, के छ भने धेरै कुराहरू चाहिँ अनौपचारिक रूपमा चाहिँ जाँदा मिल्छ के। अहिले पनि जब हामी चाहिँ आम हडतालमा थियौँ, उहाँहरूले त्यसलाई चाहिँ त्यो प्रक्रियालाई 30 गते पुर्याउनु भयो।
त्यो भइसकेपछि हामी पनि फेरि चाहिँ के हो भने त्यसलाई चाहिँ फिर्ता लिएर चाहिँ अब फिर्ता लिएर चाहिँ जनतालाई धन्यवाद दिएर फिर्ता लिएर फेरि चाहिँ हामी एउटा वातावरण बनोस् भन्ने चाहन्छौँ। हिजो आज अलिकति छलफलहरू त भएका छन्, विषय मलाई लाग्छ त्यही ठाउँमा पनि छैन होला जसो लाग्छ होइन, विषयहरू चाहिँ अलिकति नजिक पुग्दै पनि छ। तर के छ भने चाहिँ औपचारिक हिसाबले जाँदाखेरि अनौपचारिक हिसाबले भएका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ औपचारिक रूपमा वार्तामा चाहिँ अन्तर्वस्तुमा चाहिँ ठ्याक्कै जाने हुन्छ नि, त्यो कुरा भइरहेको छैन कि त्यो कुरा भइराखेको छैन
5 गते माघ 5मा करिब करिब त्यो प्रक्रियाको अन्तिम रूप देखिएको थियो होइन, अथवा मिल्यो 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 जस्तो छ।
एकदम।
अहिले पनि 5 गतेबाट अगाडि बढ्नै सकेको छैन राजनीति। पहिला 69 सालमा जेठमा भएको सहमतिबाट अगाडि बढ्न सकेको छैन। यसो हेर्ने हो भने त जति छ नि परिवर्तन, जति विवादहरू छन् नि, पछाडि फर्केर हेऱ्यो भने त कति अगाडि भइसकेको कुराहरूबाट फेरि छलफल सुरु हुन्छ, फेरि प्रक्रिया सुरु हुन्छ, कुरा सुरु हुन्छ। हामी त अगाडि बढ्न नचाहेका नसकेका रहेछौँ नि होइन?
अब अहिले मैले भन्दा के हुन्छ यहाँको भनाइ भने धेरै चाहिँ कमीहरू पनि होलान् होइन त्यो, तर चाहिँ मैले भन्दाखेरि ठ्याक्कै चाहिँ आफ्नो दल, आफ्नो पार्टी, आफ्नो मोर्चाको भने जस्तो मात्रै हुन्छ। तर म यतापट्टिबाट पनि नजाउँ, वर्गीय र उत्पीडित वर्ग, उत्पीडितहरूलाई चाहिँ वास्तवमा नेपालको संविधान र पहिचान सङ्घीयता चाहिएको हो र उत्पीडितहरूको नेतृत्व गरेको एउटा दल या मोर्चाको नाताले के हो भने हामीलाई र एक अर्को कुरा चाहिँ संविधान सभा या संविधान या सङ्घीयता या गणतन्त्र, यो विषय, यो चाहिँ समानुपातिकता, यो लोकतन्त्र, समावेशी लोकतन्त्रको विषय मुद्दा हाम्रो मुद्दा हुनुको नाताले हामीलाई धेरै नै आतुरी छ, धेरै नै आतुरी छ, त्यो अनुसार चाहिँ गइराखेको छ। तर अब विषयमा खास गरी मैले अघि नै भने कि विषयमा त्यहाँ भित्रै गएर चाहिँ सहमति गर्ने कुरा हुन्छ नि, जस्तो कि 5 गतेकै कुरा गर्नुहुन्छ भने हामी पनि आसपासमा, किनकि संविधान सभामा त्यही चाहिँ वार्ता भइरहेको थियो, त्यही कुरा चाहिँ भइराखेको थियो होइन। अब चाहिँ एकदमै सबभन्दा हाम्रो चाहिँ अडानको विषय भनेको के हो भने एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या चाहिँ प्रधानमन्त्री कुनै न कुनै हुनुपर्छ स्थायित्वको निम्ति भन्ने हुँदाहुँदै पनि रिजर्भेसन राखियो होइन। रिजर्भेसन राखेर जाउँ, राखेर चाहिँ यसलाई चाहिँ खोलिन्छ, यसलाई चाहिँ हाम्रो मत त हामी छोड्न सक्दैनौँ, हामी लेख्छौँ तर पनि हामी चाहिँ रोक्दैनौँ भन्ने कुरा हुँदाखेरि यो रिजर्भेसन भन्ने कुरा चाहिँ हुँदैन भनेर त चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुशील कोइरालाजीले नै भनिदिनु भयो, त्यो कुरा भनिदिनु भयो।
राख्ने कुरा भयो।
म चाहिँ जान्दिनँ त्यो कुरा चाहिँ, त्यो रिजर्भेसन भनेको के हो म जान्दिनँ। त पछि समयक्रममा आउँदाखेरि होइन त्यो कुरा त्यहाँनिरै अलिकति हाम्रो चाहिँ अलिकति बुझाइमा चाहिँ फरक परेछ के अरे भन्ने पनि थोरै पत्रपत्रिकाहरूमा आएपछि पछिल्लो चरण आइसकेपछि थोरै त्यो कुरा पनि आयो।
अलिअलि अहिले रियलाइजेसन भइरह होला नेता होइन?
हेर्नुहोस् होइन, त्यहाँनिरबाट कुराहरू चाहिँ थाल्दाखेरि किनकि त्यति बेला भनेको कुरा के भने अप्सनहरू थुप्रै छन् सङ्घीयताको सवालमा पनि है। अप्सन के छ त भन्दाखेरि सबभन्दा राम्रो अप्सन भनेको चाहिँ 8, 9, 10 मध्ये कुनै 10 हो, त्यसमध्ये चाहिँ 8मा चाहिँ आउन सक्छ, त्यही पनि आउन सक्छ। यदि होइन त्यसो होइन भने 6 किन 7 मात्रै, 6 पनि हामी तयार छौँ, तर त्यसको लागि संयुक्त एउटा चाहिँ पहिचान, संयुक्त नाम, संयुक्त पहिचानको त्यो कुरा गर्दाखेरि अलिक क्लियर गरेर चाहिँ जानुपर्छ। ल चाहिँ सानै बनाउन त कमै बनाउन त भन्दा त्यो हुनुपर्छ। मुख्य कुरा भनेको पहिचान झल्किन पर्यो, अधिकार झल्किन पर्यो है। किन चाहिँ सङ्घीयता सङ्घीयता सङ्घीयता
पहिचान र अधिकार होइन, पहिचान र अधिकार चाहिँ तपाईँले भने जस्तो काठमाडौँलाई चाहिँ नेवा राज्य भन्दैमा सब पहिचान भइहाल्छ।
होइन, त्यसो होइन। बरु चाहिँ के हो भने काठमाडौँ, तामसालिङ अथवा बागमती यो छ, यसलाई चाहिँ यो जुनै भन्दा पनि हुन्छ, यो छ राख्दाखेरि यो तिनैवटा अथवा यो गर्नुपर्छ भन्ने एक बेलामा चाहिँ सहमति भएको विषय पनि हो यो। हिजो एक बेलामा चाहिँ नेवा बागमती भनेर चाहिँ भनौँ भन्दा पनि चाहिँ सहमति भएको विषय पनि हो। विभिन्न कारणवश त्यो कुरा चाहिँ हिजो हुन सकेन। त चाहिँ त्यो कुरा के हो भने मुख्य कुरा भनेको नामै मुख्य कुरा होइन, होइन। मुख्य कुरा भनेको के हो भने कमसेकम चाहिँ समुदायको होइन, पहिचानका जस्तो 5 आधारका आधारमा भएका बसिएका बसालिएका समुदायको जातिहरूको अथवा चाहिँ त्यहाँ भएका चाहिँ भाषिक समुदायहरूको, सांस्कृतिक समुदायहरूको चाहिँ एउटा क्लस्टर छ नि, त्यो क्लस्टरलाई एकै ठाउँमा एउटै मनोविज्ञानका साथ राखेर त्यसलाई चाहिँ एउटा बहुजातीय तरिकाले, किनकि नेपालमा चाहिँ एक जातीय यो चाहिँ एउटै जाति आदि भनियो भनेर त बेकार चाहिँ भनेको कुरा हामीले कहिले भनेर पनि त्यो कुरा बरु पुरानो सत्ता पुरानो पुरानो सकिएन हो, एक्ज्याक्टको एक्ज्याक्ट चाहिँ हो त्यही नै हो।
बुझाउन सक्नु भएन होला, कमजोरी तपाईँहरूकै होला।
तर अब कुरा चाहिँ के हो भने तर चाहिँ पुरानो सत्ता एक भाषा एक जाति एक भेष एउटै चाहिँ ड्रेसलाई मात्रै चाहिँ राष्ट्रियता भन्ने दिमागमा चाहिँ धेरै लामो समय स्कुलिङ गरेको छ।
त्यो बाटो हेर्दाखेरि मान्छेहरूले चाहिँ त्यसरी चाहिँ भने होला नि, तर चाहिँ बनाउन खोजेको त्यो क्लस्टरमा त्यो क्लस्टरै टुक्राइदिने हो भने यो चाहिँ सङ्घीयताको कुनै अर्थ हुँदैन। उही पुरानो विकेन्द्रीकरण जो फेलै भइसक्यो, विकेन्द्रीकरण 14 अञ्चल या चाहिँ 5 चाहिँ विकास क्षेत्र भनेर त्यो फेल नै भइसक्यो त्यो विकेन्द्रीकरणको चाहिँ। भनेपछि त्यतिले मात्रै पुग्दैन, त्यसलाई चाहिँ पहिचान स्थापित हुनुपर्छ, अधिकार स्थापित हुनुपर्छ भन्ने प्रिन्सिपलका आधारमा हामी राज्य कम या बढी या नाम आदि इत्यादि मात्रै होइन, तर राज्यको चाहिँ कम चाहिँ वो चाहिँ 6वटा राज्य बनाउँदाखेरि कमसेकम संयुक्त नाम किटान गरेर गइदिउँ भन्ने प्रस्तावको कुरा हो।
म यहीँ तपाईँलाई रोक्छु। तपाईँको के छ यसमा सङ्घीयताको विषयमै तपाईँहरूको सबभन्दा मतभेद छ र यो मतभेदको बिन्दुमा तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँले भनेको कुरामा तपाईँहरू सहमत हुन सक्नुहुन्छ?
मतलब अहिले नामको विषयमा त्यो चाहिँ प्रदेश सभाले निर्धारण गर्ने भन्ने विषयको सहमति भइसकेको छ। अहिले चाहिँ यो बागमती, नेवा अथवा तामसालिङ के राख्ने भन्ने विषय अहिले बहसको विषय नै हो भन्ने मलाई लाग्दैन। अब अहिले चाहिँ मेरो विचारमा चाहिँ 6वटादेखि 11, 10-11 प्रदेशसम्म कति बनाउने र त्यसको भूगोल निर्धारण कसरी गर्ने भन्ने विषयमा अहिले मूल विषय बहस हो। अब त्यो बहसको सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले पहिचान मेटेर चाहिँ सङ्घीयता निर्माण गर्ने भनेर भनिरहेको छैन, अथवा कङ्ग्रेस एमालेको साझा प्रस्ताव पनि त्यो ढङ्गको विषयहरू ल्याइएको छैन। अब त्यहाँ हामीले साझा प्रस्ताव जुन प्रस्तुत गरिएको छ त्यो प्रस्तुत गरिएका विषयहरूमा उहाँहरूको बाहिर सुनिए अनुसार एक ढङ्गको चाहिँ केही त्यही 4-5 जिल्लाको सन्दर्भमा चाहिँ असहमति देखिएको स्थिति हो। अहिले जस्तै संविधान सभाभित्र नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। संसदीय मान्यता अनुसार ठुलो पार्टी सत्तामा गइसकेपछि अर्को पार्टी विपक्षमा हुन्छ। तर यो संसदीय निर्वाचन भएको पनि होइन र यो संसदीय यो ढङ्गले चल्ने स्थिति पनि होइन। यो संविधान सभा हो र उद्देश्य संविधान बनाउने हो। त्यसैले नेपाली कङ्ग्रेसले संविधान सभाभित्रको अर्को आफू पछिको ठुलो दललाई कन्फिडेन्समा लियो। त्यसपछि अर्को माओवादीलाई कन्फिडेन्समा लिने कोसिस कङ्ग्रेसले गरिरहेको छ। अरू दललाई पनि कन्फिडेन्समा लिएर त्यहाँ अधिकतम सहमति, अधिकतम बहुमत जुटाउने कङ्ग्रेसले कोसिस गरिरहेको छ। काङ्ग्रेस र एमाले साझा प्रस्ताव गरे, त्यो साझा प्रस्ताव नै अन्तिम हो भन्ने हाम्रो भनाइ होइन, त्यो एउटा प्रस्ताव हो। यो माओवादीसँग छलफल भइसकेपछि त्यो प्रस्तावमा तलमाथि हुन सक्छ।
हुँदैछ र त्यो देखिएको छ अथवा कतिपय कुराहरू न्युजबाट बाहिर पनि आएका छन् होइन?
पक्कै पनि हामीले गरेका निर्वाचन प्रणालीका विषयमा साझा प्रस्तावमा जे भनिएको थियो त्यो सबै त सहमतिमा भएन। हामीले सहमति गर्ने बेलामा साझा प्रस्तावका कतिपय कुराहरू हामीले हटायौँ। न्याय प्रणालीका विषयमा पनि हामीले कतिपय कुराहरू हटायौँ। शासकीय स्वरूपको सन्दर्भमा पनि कतिपय कुराहरू हामीले हटाएका छौँ। एमाले नै पहिला के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर भनेको थियो। काङ्ग्रेससँग अन्डरस्ट्यान्डिङ गर्दा उनीहरूले त्यो कुरा पनि छोडे र माओवादीसँग अथवा 30 दलीय मोर्चासँग अन्डरस्ट्यान्डिङ गर्दै गर्दा हामीले प्रस्तुत गरेका कतिपय साझा विषयहरूलाई, एमाले काङ्ग्रेसका साझा विषयहरूलाई हामी छोड्न तयार छौँ। त्यो अन्तिम होइन, त्यो प्रस्ताव हो। त्यसैले ठ्याक्कै सङ्घीयताको भूगोल निर्धारण गर्ने सन्दर्भमा बहसलाई केन्द्रित गर्ने हो भने उहाँहरूले उठाएका कतिपय कुराहरू कार्यान्वयन हुन सक्छन्, हामीले उठाएका कतिपय कुराहरू उहाँहरूले मान्नुपर्ने हुन सक्छ। यो चाहिँ सहमति भनेको के
अब यो तपाईँहरूको विवाद म यो सङ्घीयतामा लगेर अड्काउन चाहन्न। नेपालको राजनीति नै यसमा अड्किया छ। तपाईँहरूको आफ्नो पार्टीगत सिद्धान्त छ, त्यसमा तपाईँहरू आफ्नो पार्टीकै व्याख्या बढी गर्नुहुन्छ। पुन्ज्यू, यो अवस्थाका बीच अब पनि मिल्ने वातावरण प्रशस्त छ। अब एक हिसाबले तपाईँहरूले आन्दोलन फिर्ता लिनु भएको छ, उता संविधान सभाको बैठक पनि स्थगित भएको अवस्था छ। यी दिनहरू बीचमा जति छन् नि, अब नेपाली राजनीतिलाई मिलाउनका लागि तपाईँहरूले पनि भूमिका त खेल्नु पर्ला नि। युवा नेतृत्वको तर्फबाट के हुन सक्छ अथवा मिलाउनका लागि चाहिँ आफ्नो भूमिका के हुन्छ भनेर हामी विवादका लागि भन्दा सहमतिका लागि दबाब दिन सक्दैनौँ।
होइन, सहमतिको लागि उपायहरू चाहिँ खोज्ने र चाहिँ एकदमै अन्तर्वस्तुमा छिर्नुहोस्। र जस्तो अघि प्रदीपजीले भन्नुभयो नि, यो कुरा सही छ कि, तर यही कुरा भएको छैन भन्ने हो मेरो भनाइ चाहिँ। यही कुरा भएको छैन, यही कुरामा अरुचि छ भन्ने हो कि। हेर्नुहोस्, औपचारिक हिसाबले आउँदाखेरि, औपचारिक बैठकमा आउँदाखेरि फेरि फर्केर त्यही चाहिँ 9 बुँदेमा आइहाल्छ भन्ने हो सवाल होइन। तर चाहिँ अप्सनहरूको विषयमा जस्तो कि उसमा पनि यो विवादित चाहिँ जिल्लाहरू छन् नि, त्यहाँ पनि 2-3 वटा अप्सन छन्, ती अप्सनमा कुनै पनि अप्सनमा जाउँ भन्ने, त्यो गर्नको निम्ति हामीले चाहिँ दबाब सिर्जना गर्ने हो अथवा आफ्नो पार्टीमा छलफल गर्ने हो अथवा चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ राख्ने हो। र अब हाम्रा चाहिँ अरू चाहिँ नेताहरू, हामीभन्दा अलिकति ऱ्याङ्कका चाहिँ नेताहरू पनि यो चाहिँ लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले अलिकति चाहिँ बल दिने आदि कुराहरू चाहिँ औपचारिक अनौपचारिक हिसाबले हामीले गरिराखेका छौँ पनि त गर्नुपर्दछ। यही हो अहिले चाहिँ।
अब तर चाहिँ के विडम्बना के हो भने जस्तो अस्ति पनि के भने 16 गतेसम्मको एउटा पहिलो चरणको आन्दोलनमा जब हामी थियौँ त्यो बेलामा चाहिँ अब प्रधानमन्त्रीज्यूले चाहिँ धेरै पटक पहल पनि गर्नुभयो, हामीले त्यसलाई सुन्यौँ पनि। 16 गते चाहिँ एउटा चाहिँ के भन्छ एउटा चाहिँ जनप्रदर्शन एउटा भव्यतापूर्वक चाहिँ सफल भयो राष्ट्र अन्तर्राष्ट्रले हेर्ने गरी। तर त्यसपछिको चाहिँ 15 दिनको ग्याप भयो। 15 दिन भनेको धेरै नै महत्त्वपूर्ण, धेरै नै ठुलो अवसर भएको दिन हो त्यो भनेको। तर त्यो
तर त्यो दिनहरू अहिले पनि छन्।
दिनहरूमा हो त्यही दिन छ अझै पनि।
अब 5 दिन अझै पनि छ।
तर मैले भन्न खोजेको कुरा त्यो लेसन, त्यो कुरालाई लेसनको रूपमा लिनुपर्दछ, हेर्न लिनुपर्दछ, लिएर चाहिँ गर्नुपर्दछ। र त्यति बेलाको तितो अनुभव भने के हो भने एक त 16 गतेको बिचमा पनि त्योभन्दा पहिला पनि अनौपचारिक छलफलहरू सुरुवात भएका थिए। अर्को कुरो त्यसपछि चाहिँ औपचारिक हिसाबले छलफलहरू चाहिँ भएका थिए, तर विषयवस्तुमा कहिले पनि पुगेन। विषयवस्तुमा पुर्याउने कुरामा म त यही कुरा भन्छु,
यसको मतलब शीर्ष नेतृत्व जिम्मेवार छैन अथवा जो विवादित विषयहरू टुङ्ग्याउन चाहन्न शीर्ष नेतृत्व, त्यहाँ त तपाईँको नेतृत्व पनि छ अथवा शीर्षस्थ नेतृत्व होइन त्यहाँ।
छ, सबै छ, सबै छ, सबै छ, सबै नेतृत्व छ होइन, सबै नेतृत्व छ र शीर्ष नेतृत्व चाहिँ जिम्मेवार हुन सकेन। आफ्नो ठाउँमा शैली आदि इत्यादिको हिसाबले चाहिँ होला नि त। इस्यु मुद्दाकै हिसाबले हेर्नुहुन्छ भने अहिले जुन दलले आफ्नो मुद्दा चाहिँ हराउँछ कि उत्पीडितहरूको मुद्दा हराउँछ कि भनेर चिन्ताका साथ जो लागिरहेको छ नि त्यो दल चाहिँ यो कुरामा चाहिँ एक्टिभ छ, त्यो कुरामा एक्टिभ छ, एक्टिभ छ
अलिकति भनौँ म तपाईँलाई, यहाँ बढी त्यो अरू दल भन्दा पनि संविधान निर्माण बनेपछि त्यो शक्ति चाहिँ कसको हुने, अर्थात् राष्ट्रपतिको हुने, प्रधानमन्त्रीको हुने, यो चाहिँ बढी पर्दा बाहिरको खेल चाहिँ यो हो।
होइन। त्यो पनि होइन। अहिले चाहिँ जुन मुद्दा हामीले चाहिँ उठाएका छौँ त्यसलाई चाहिँ रिजर्भेसनमा राखेर जाउँ न त भन्ने कुरा हुँदाखेरि त्यो पनि चाहिँ अब एक प्रकारले चाहिँ सेटल भइसकेको कुरा भयो होइन, त्यो कुरा हो। तर कुन हदसम्म भन्दाखेरि जति बेला अरू बाँकी कुरा सङ्घीयता लगायत राज्यको पुनर्संरचना भनौँ, सङ्घीयता मात्रै पनि नभनौँ, राज्यको पुनर्संरचनाको विषय टुङ्गिने शर्तमा यो कुरा हो। यो कुरालाई चाहिँ हामी चाहिँ रिजर्भेसन लिएर जान सक्छौँ, सबै कुरा मिल्छ भने यही कारणले हामी चाहिँ राख्छौँ। हामीले चाहिँ जनतासँग चाहिँ हाम्रो मुद्दा चाहिँ जनतासँग लानको निम्ति हामी चाहिँ रिजर्भेसनमा राख्छौँ, तर अब हामी चाहिँ लान्छौँ भन्ने कुरा पनि भइसकेका अवस्थामा त्यति मात्रै पनि कुरा चाहिँ होइन जस्तो लाग्छ होइन। त्यसैले तर मलाई
त्यो पनि हो अलिअलि फ्याक्टर,
अलिकति हो, तर अब मलाई के लाग्छ भन्नुहुन्छ भने खास गरी एउटा चाहिँ पुरानो लोकतन्त्रवादी शक्ति या संसदीय शक्तिको तर्फबाट निर्णय गर्ने नेताको चाहिँ अभाव भएको देख्छु मैले। गिरिजाप्रसाद कोइरालाले जसरी चाहिँ एउटा ब्रेकमा उहाँले चाहिँ निर्णय गर्नुभयो, कतिपय अवस्थामा पार्टी नै फरक हुँदाखेरि पनि जसरी लिड गरेर चाहिँ जानुभयो, त्यो स्तरको नेता र त्यो स्तरको चाहिँ डाइनामिजम चाहिँ नभएको नै अभाव एउटा महसुस त्यो हो जस्तो लाग्छ। जहाँसम्म यतापट्टि चाहिँ अब प्रतिपक्ष बनाउनुहुन्न भन्ने कुरा चाहिँ अब प्रदीपजीले भनेको कुरामा म एकदमै सहमत छु। तर चाहिँ संविधान सभालाई नै अहिले चाहिँ प्रक्रियामा लगेर, बहुमतीय प्रक्रियामा लगेर चाहिँ प्रतिपक्ष बनाइँदैछ, पक्ष र विपक्ष बनाइँदैछ, त्यो गलत छ। तर अब के भने तर चाहिँ मुद्दा जसले चाहिँ उठाएर चाहिँ यो जुन परिवर्तनका मुद्दा, अग्रगमनका मुद्दा, सङ्घीयता, पहिचान, अधिकारका मुद्दाहरू उठाएर आएको दल स्वाभाविकै रूपमा त्यो आफ्नो मुद्दा चाहिँ हराउँछ कि सिद्धिन्छ कि भनेर ऊ चाहिँ अलि बढी छिटो चाहिँ संविधान बनोस्, छिटो सहमतिबाट होस्, छिटो सहमति होस् भन्ने स्वाभाविकै रूपमा ल अब चाहिँ आफू बहुमतमा भएको बेला अझ यस्तो बेलामा चाहिँ के हुन्थ्यो एउटा कुरा होला।
मुद्दा प्यारो छ तपाईँलाई,
तर अहिले आउँदाखेरि अलिक बढी नै चाहिँ त्यसमा चाहिँ ऊ छ, के अरे तदारुकता छ, आतुरता छ, कतै चाहिँ झन् सेलाउँछ कि भन्ने।
आतुर छ,
तर अहिले त्यो चाहिँ जुन एउटा चाहिँ हिजोका संसदीय पार्टीहरूको सिधै भन्दा काङ्ग्रेस एमालेको तर्फबाट जुन तदारुकता र जुन लिडरसिप र जुन निर्णय हुनुपर्ने हो त्यो निर्णय गर्ने एउटा चाहिँ तागत चाहिँ त्यहाँनिर भएन होइन, त्यहाँनिर चाहिँ भएन, त्यही मेर चाहिँ अल्झ्यो, त्यही कारणले अल्झ्यो।
त्यही कारण अल्झ्यो भने तपाईँको भनाइ। पौडेलज्यू, खास गरी पहिलो संविधान सभा जसरी विघटित भयो, यिनै नेतृत्व हुन् होइन। पहिलो संविधान सभामा अनुहारहरू फरक होलान्, भूमिकाहरू फरक होलान्। एकीकृत माओवादीको यही नेतृत्व हो, नेपाली कङ्ग्रेसको यही नेतृत्व हो, नेकपा एमालेको केही नेतृत्व परिवर्तन भए पनि शीर्ष नेतृत्वमा तह उही छ। ती नेतृत्वहरू यति धेरै गैर जिम्मेवारपूर्ण बन्दै गएका हुन्?
मतलब यसमा जस्तै
अलिक छोटकरीमा गरौँ हामी।
हाम्रो बहसको सन्दर्भमा युवाको भूमिकाको विषयमा पनि सङ्गमजीले कुरा उठाउनुभयो। त्यसमा मलाई के लाग्छ भने युवाको भूमिका मात्र होइन, संविधान सभाकै भूमिका ओझेलमा परेको छ। केही दलका केही नेताहरू ले आफू बसेर मात्रै छलफल अगाडि बढाइरहेको, उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ नभएका कारणले चाहिँ यो स्थिति सिर्जना भएको। संविधान सभाभित्रबाट समाधान खोज्ने प्रयत्न भइरहेको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जस्तै नेपाली कङ्ग्रेसले अहिले सरकारको नेतृत्व गरिरहेको छ, सरकारको अर्को साझेदार दल नेकपा एमाले छ। प्रधानमन्त्रीलाई प्रक्रियामा लगेर टुङ्ग्याउनुपर्छ भन्ने पनि धेरै ठुलो दबाब छ। तर प्रधानमन्त्रीले त्यो दबाबको सामान्य उहाँ चाहिँ प्रभावित नभइकन सहमति खोज्नका निम्ति प्रयत्न गरिरहनु भएको छ। त्यसैले अब त्यो प्रयत्न एकदमै कमजोर छ।
अब के गर्यो भने मिल्ला तपाईँको विचारमा? अन्तिममा भनिदिनुहोस् के के गर्नुपर्छ?
होइन, मैले यसमा अहिले प्रधानमन्त्री संविधान सभाको 2/3 सदस्यहरूको चाहिँ उहाँले 80% नेतृत्व गरिरहनु भएको छ। तर त्यसको मैले 80% नेतृत्व गरेको छु, त्यसकारण मैले प्रक्रियामा लगेर यसलाई टुङ्ग्याउनुपर्छ, त्यो ढङ्गले उहाँ प्रस्तुत भइरहनु भएको छैन। समझदारीका निम्ति त्योभन्दा लचिलो अर्को चाहिँ हुन सक्छ भन्ने मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, समाधानका निम्ति ठ्याक्कै विषयवस्तुमा प्रवेश गर्नु पर्यो। यो चारवटा विषयहरूमध्येमा तीनटा विषय समाधान भइसकेको नि, यो समाधान भइसकेको भनेर नेतृत्वले भन्नु पर्यो।
लेख्नु पर्यो, रिटर्न डकुमेन्ट आउनु पर्यो,
हो, यो कुरामा हाम्रो सहमति भइसक्यो भयो।
यो कुराले सहमति भयो,
अब सहमति हुने यो मात्रै विषय बाँकी हो। यो विषयमा नेपाली कङ्ग्रेस र एमालेको तर्फबाट पनि अलि लचिलो भएर 1, 2, 3 चाहिँ यो प्रस्तावहरू आउनु पर्यो। विपक्षी मोर्चाबाट पनि यो विषयमा प्रस्तावहरू आउनु पर्यो। यो सन्दर्भ यस प्रवेश गर्नु पर्यो।
चुरो कुरोमा प्रवेश हुनु पर्यो,
अहिले चाहिँ कस्तो छ भने वास्तविक विषयमा प्रवेशै भएको छैन। छलफल धेरै पटक भइरहेको छ, बैठक धेरै पटक भइरहेको छ, तर खास विषयमा
त्यसकारण निष्कर्ष निस्किँदैन र सहमति शब्द नेपालमा बदनाम हुँदैछ।
हो त्यसका।
म अन्तिममा अब पुन्ज्यू, के गर्यो भने सहमति हुन्छ?
हजुर,
बुदागत रूपमा 1 2 3 तपाईँको सुझाव के छ?
नम्बर 1 यसलाई प्याकेजमा हल गर्नुपर्छ। नम्बर 2 हिजोदेखिका अहिलेदेखि चाहिँ हिजो विरोध शान्ति सम्झौता 12 बुँदेदेखि अहिलेसम्मका सम्झौताहरू त्यसलाई चाहिँ कार्यान्वयन गरिनुपर्छ। पछिल्लो चरण चाहिँ जो सहमतिबाट भन्ने कुरा चाहिँ जो भएको छ त्यो गरिनुपर्छ। 9 बुँदे खारेज गरिनुपर्छ र नयाँ ढङ्गले चाहिँ जानुपर्छ। र खास गरी जुन मुद्दाहरू छन् यसमा खास गरी राज्य पुनर्संरचनामा जाँदाखेरि राज्य पुनर्संरचनाका विभिन्न अप्सनहरूमा छलफल गर्न चाहिँ तयार हुनुपर्छ र पहिचान स्थापित हुने मुद्दामा चाहिँ जानुपर्दछ। र अरू बाँकी कुरा पनि, अरू बाँकी कुरा जस्तो चाहिँ पौडेलजीले भन्नुभयो, पोखरेलजीले भन्नुभयो, यो कुरा पनि कस्तो भने तपाईँको प्याकेजमा हल भएको सन्दर्भमा पो ती कुरा चाहिँ रिजर्भेसनमा गएर चाहिँ जान सकिने कुरा हो त। प्याकेजमा हल हुँदैन भने त्यो अवस्थामा चाहिँ त्यो जान सकिने कुरा हुँदैन। एक अर्को कुरा चाहिँ अहिले चाहिँ यो यति चाहिँ भयो, त्यस कारणले गर्दा संविधान सभाबाट यो कुरालाई चाहिँ हामीले के अरे टुङ्ग्याउँदै जाउँ भनेर अहिले उहाँहरूले एक्लै चाहिँ जो सोच्दै हुनुहुन्छ, 30 गते उहाँहरू के गर्दै हुनुहुन्छ हामी हेर्छौँ, त्यहाँसम्म हामी हेर्छौँ, हामीले फिर्ता लिएर स्वागत पनि गऱ्यौँ, त्यो पनि गरेका छौँ। तर यदि त्यसो भएन भने हामी फेरि चाहिँ अर्को आन्दोलनमा जानुपर्ने बाध्यता रहन्छ, जानुपर्ने हुन्छ त्यो बेलामा चाहिँ।
यो बाध्यता नरहोस् र तपाईँहरूको युवा नेतृत्वले सहमतिका लागि दबाब दियोस्, यही आशा र अपेक्षा छ हाम्रो। तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, युवा नेतृत्वले कम्तीमा सहमतिका लागि दबाब दिन सकोस् र संविधान निर्माणका बाँकी विवादित विषयहरूलाई टुङ्ग्याउनका लागि युवा नेतृत्व अगाडि आउन सकोस् र यसले शीर्ष नेतृत्वलाई दबाब दिन जरुरी छ। यससँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।